सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै। Welcome back छ खेमराज गोसाई भ्लगमा। आज शनिबारको दिन, मेरो काम भनेको बिहानदेखि बिहान उठेँ, त्यसपछि अलि काम भयो, त्यसपछि अघि आए खानासाना खाएर सुतेको मान्छे सुते सुते अहिले भर्खर उठेँ। अनि अहिले चाहिँ एकछिन अघि पानी परे जस्तो गऱ्यो, अहिले फेरि घाम लागेको छ मस्तको, क्या मजाको घाम लागेको छ। हिजो त झन् यति धेरै पानी पऱ्यो, यति धेरै पानी पऱ्यो कि राम राम 2-3 घन्टा 2 घन्टा जति पऱ्यो कि मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ लुप भिडियो बनाएर फास्ट सर चलेको भिडियो बनाएर चाहिँ अलिकति 8 सेकेन्ड 9 सेकेन्डको हालेर आजभोलि के भएको मेरो युट्युबमा भ्यू चाहिँ जाँदैन। पहिले 20 25 50सम्म भए पनि पुग्थ्यो, अहिले झन् 3 4 1 2मा अट्किन्छ, के भएको होला म बुझ्नै सकेको छैन। अनि भर्खर कुखुरा अहिले बिहान नछोडिदिएर अहिले भर्खर छोडिदिएको, अझै निस्किरहेको छ उता त कि स्यालले खान्छ भनेर कि यतातिर पुरै झाडी झाडी बर्खा लाग्दाखेरि यस्तो हो, यतातिर नाम्न सक्छ स्याल, त्यही भएर चाहिँ यस्तो छ। घाम लागेको छ चरक्कै होइन, अरू त के हुनु, सबै ठिक छ। अनि कागती त यस्तो मजाको फलेको नि, च्याट्ट लगाएर यस्तै छ हजुर। घाँस यति धेरै बढिसक्यो, मकै यति यति अग्ला अग्ला सबै थोक अब सबैतिर धान फलिसक्यो। अबको धेरै नै एक महिनापछि चाहिँ झन्डै झन्डै खाने हुन्छ होला सायद, त्यस्तै छ। अनि अहिले चाहिँ टाइम चाहिँ ठ्याक्कै 4:30 बजिसक्यो। अनि घाम लागेको छ आज, हिजो पानी पऱ्यो, आज घाम लागेको छ, त्यस्तै छ। म पनि अहिले भर्खरै उठेको, उठेर घाँस त आम्मामा यति धेरै बढेको नि। अनि अब चाहिँ मेरो काम भनेको यही कुखुरा हेर्ने, बस्ने हो, कुखुरा हेर्ने हो। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। वे गाइज are fine, म पनि एकदम सन्चै। अहिले चाहिँ बिहान बिहानै भर्खर उठेको, उठेर बाहिर हेर्दा हेर्दा यहाँ पानी परेको परि गरिरहेको छ कि, पानी परेको परि छ, आइरहेछ, SIM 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 पानी परिरहेछ। हिजो चाहिँ परेन, अनि आज बादल सादल लगाएर पुरै खतरै धुमधाम तरिकाले पानी परिरहेछ। भर्खर उठेको, मुख पनि धोएन, पानी परिरहेछ, तल जाने धारामा जाने अल्छी लागिरहेछ। एकछिन जानुपर्ने भिडियो बनाऊँ भनेर दिनदिनै भिडियो हाल्ने चाहिँ मेरो प्लान हो होइन। अब खै के हुन्छ, अब दिनदिनै हिजोको भिडियो चाहिँ, हिजो बनाएको भिडियो चाहिँ, हिजो र अस्ति बनाएको भिडियो चाहिँ कम्बाइन गरेर आजकोमा चाहिँ हिजो अपलोड गरेको हो नि त, तर पब्लिस नगरेको, अनलिस्टेड राखेर चाहिँ आज चाहिँ टाइम सेड्युल बनाएर चाहिँ ठ्याक्कै आज 6:30 बजीतिर अपलोड गर्ने भन्नाले अपलोड भयो होला सायद, मैले हेरेको पनि छैन, भर्खरै उठेको, त्यो केही पनि हेरेको छैन। अनि तल कुखुराहरू चाहिँ तल ढाकेको ढाकी छ, त्यो कुखुराहरूलाई पनि चारो हालिदिनुपर्छ। अनि त्यति ढाकिदिने हो, अनि स्कुल जानुपर्छ, अनि स्कुलबाट आएर बल्ल गएर छोडिदिएर अनि त्यस फेरि हेर्नुपर्छ, स्यालले खान्छ भनेर डर हुन्छ। अस्ति एउटा उठाइदियो नि, मौनी काहीँ उठाइदियो, त्यहाँ चाहिँ बाहिर चट्ट चराहरू बसेको छ, जुम गर्न मिल्दैन हो यो 0.5मा के भयो यस्तै छ। काँक्रा भयो यो सबैभन्दा ठुलो मैले यही देखिरहेको छु, यो छिटो फल्छ होला। यो त भर्खर भर्खर लगाएको, पछि लगाएको, अझ राम्रोसँग उगाएको छैन माथि पुग्दै। सबभन्दा छिटो चाहिँ यही फल्छ जस्तो लाग्छ होइन। अनि चार्ज चाहिँ मैले एउटा चार्ज ल्याएको थिएँ, त्यो चार्ज रातभरि लगाएँ हुँदै भएन, टाउको बिग्रेको मेरो चार्जको। अब तल त कराइसक्नु भएको छ, तल गएर जानुपर्छ म। पहिले यहाँ चारा हालिदिन्छु कुखुराहरूलाई, त्यसपछि बल्ल लगाएर जानु पऱ्यो। सिमसिम सिम खास चाहिँ ठुलो पनि पऱ्यो होइन पानी त, तर सिमसिम सिमसिम परि चाहिँ राखेको छ। अब पानी लगिदिनु पर्छ भित्र, यस्तो गरेर यहाँ पानी भर्ने तरिका यस्तरी हो। अनि पानीले चाहिँ भित्र कुखुरालाई चाहिँ हालिदिनुपर्छ कि। पहिले यहाँ पनि दिन्छु, पहिले उठाएर गएर चारो लिएर जानुपर्छ। मकै सानो तल्लोहरूले जरा मकैकै, अनि अर्को चाहिँ ठुलोहरूले चाहिँ ठुलो गेडावाला मकै। यो पुरा चारो पनि हालिसकेँ। अनि अहिले चाहिँ टाइम भने ठ्याक्कै 7 बजेर 51 मिनट, अब 9 मिनट छ 8 बज्न। यस्तो छ उठ्ने पाला। यतातिर सुन्तलाहरू पनि भयो होइन।
तिते करेला होला सायद, त्यो पिँडालु, यो मकै चाहिँ अब कोसा कोसा लाग्न लागिसकेको छ। एक महिनापछि त खाने हुन्छ होला। ढक्क। सो अहिले चाहिँ बेलुकीको झन्डै 6 बज्न लागिसकेको छ। अहिले चाहिँ भाँडासाँडा माझेर पानी भरेर टक्क त्यत्तिकै बसिरहेको, के गर्नु र नि। अहिले चाहिँ यस्तो छ, अघि बिहान चाहिँ पानी आयो, अहिले चाहिँ यत्तिकै छ, ठिक ठिकैको। सो एभ्रिवान, आज चाहिँ नेक्स्ट डेको पनि नेक्स्ट डे 3 दिनको भिडियो चाहिँ कम्बाइन गरेर हाल्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ अहिले बनाएर एन्ड गरेर चाहिँ एडिट गरेर चाहिँ अहिले हाल्छु, तर पोस्ट चाहिँ भोलि हुन्छ। टाइम सेड्युल बनाएर चाहिँ त्यसरी राख्छु। सो अहिले चाहिँ 5 बजिसकेको छ। 5 बजीतिर चाहिँ म चाहिँ भर्खर ल्याएको, पानी परेर पानीले हल्का हल्का भिजायो, छाताहरू लगाएर लगाउन अलिकति हल्का एकछिन त भिजायो। अहिले पनि सिम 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 पानी परिरहेछ। वन त यस्तै भइसक्यो हरियाली। अनि त्यही हो, कोठा त्यस्तै अलिक लठालिङ छ, के बाहिर बनाऊँ भने बाहिर पानी परिरहेछ, त्यही भएर चाहिँ इन्डिङ चाहिँ भिडियो गरौँ भनेर एकछिन 1-2 मिनटको भिडियोको लेन्थ बढाएर चाहिँ गरौँ भनेको हो मैले। खासमा लाइन पनि छैन, लाइन पनि गइसकेको छ। अब के गर्नु, यस्तै छ यहाँ, लाइन जाने आउने जाने आउने, बर्खा यस्तै छ। यति दुःख छ कि दुःख छ कि कति जान्छ कति जान्छ। अनि अहिलेको भ्यू चाहिँ चट्ट बाहिरनिर यस्तो छ। Look at the view, bro. View हेर्न मन लाग्छ भने गाउँतिर आउँदा हुन्छ, पहाडतिर टक्क यति मजा तरिकाले। अझै यहाँदेखि माथि डाँडा छ, डाँडातिर गएपछि झन् आमामा जाने फुर्सद भएन। त्यस्तै छ। आज चाहिँ साउनको कति गते, 12 गते हो क्या, 12 गते हो। अनि त्यस्तै छ। एउटा कुरा चाहिँ के भने यहाँ चाहिँ मोबाइल आइफोन थम्बनेल यही हुन्छ अहिले यहाँ। यो आइफोन चाहिँ हो होइन। अनि यसको चाहिँ मैले नबुझेको कुरा चाहिँ आइफोन 6 प्लस हो कि कति हो, यो मिनीवाला हो। यसको क्यामेरा कस्तो हुन्छ, ठिक ठिक हुन्छ होला है। यसको चाहिँ खुल्न चाहिँ खुल्छ, चार्ज नभएर हो यसको चार्ज खुल्न खुल्छ, तर एप्पल आइडी खोज्छ। अब यसको लागि चाहिँ एप्पल आइडी कहाँबाट लिन जाऊँ म तोडौँ भनेर त्यो तोडेको गर्नु, तर खुलेन। त्यही भएर यस्तो छ यो आइफोन। अलिअलि भए पनि काम लाग्थ्यो कि बनाएपछि भन्ने कुरा हो, तर लाग्दैन क्या हो। त्यस्तै छ। अब बाहिर चाहिँ चट्ट बादल बादल, माथि आकाशतिर बादल, अनि तल अलि तोतिर चाहिँ जमिन, त्यो जमिनबाट स्वाइँ उठिरहेको छ, उठिरहेको छ कुहिरो फग ट्याक्क देखिरहेको छ। चट्ट अनि हरियाली छ, अनि घाँसहरू पनि पलाइसकेको छ। अब फेरि के हुन्छ भने तिजको मेला पर्छ। अस्ति नै पहिले चाहिँ अलि अघिबाट चाहिँ पार्ने हो होइन, खासमा साउनको 1 गतेदेखि पार्ने हो। अहिले चाहिँ अरूको इक्जाम चलिरहेछ, 10 भन्दा मुनिको सबै इक्जाम चलिरहेछ। अब हामी त 12 भयौँ, 12को हाम्रो 12 र 11 12को चाहिँ इक्जाम चलेन, अरूको चाहिँ इक्जाम चलिरहेछ। त्यही भएर चाहिँ यतातिर अब सबै विद्या अब के भन्छ भने सबै टोले पार्ने हो नि त मेला नि, अनि तिनीहरूको इक्जाम चलिरहेको भएर चाहिँ अहिले चाहिँ पारेको छैनन्। अब 15को कहिले कसरी सकिन्छ, त्यसपछि चाहिँ पार्छन् मेला। अनि त्यसपछि चाहिँ राम्रोसँग म तिजको मेलाको भिडियो पनि बनाउँछु। अनि त्यस्तै छ, के भन्नु, राम्रोसँग अलिकति भिडियो चाहिँ अब चाहिँ दुई तिन दिन, दुई तिन दिनको ग्याप भयो भने अब भिडियो चाहिँ म दिनदिनै बनाउँछु, तर हाल्ने चाहिँ दुई तिन दिनको ग्यापमै भयो भने हाल्नु पर्ला भन्ने सोच मेरो। सो त्यस्तै छ, क्वालिटी यस्तै हो केटा। अब राम्रोसँग मोनिटाइज गरेर नभएपछि कमान भएपछि किन्नुपर्छ। अब आइफोन त आइफोनबाट भिडियोमा सबैले भने स्यामसुङ A20, अहिलेको मोबाइल स्यामसुङ A20। यो पनि डिस्प्लेले गएको थियो, डिस्प्लेले गएकोलाई बनाएर कति डिस्प्ले डुप्लिकेट डिस्प्ले यो धेर टिक्दैन, यो फेरि 1-2 वर्ष टिक्छ होला यो बढीमा, नत्र अहिले टिक्दैन। त्यही भएर चाहिँ अब अहिलेसम्म चल्छ चलाउने, त्यसपछि पछितिर चाहिँ राम्रो, अब अलिकति राम्रो भयो भने अहिले चाहिँ अलिकति जस खुसी लागिरहेको छ, एक दिनको एक दुई भने सब्सक्राइब बढिरहन्छ। म बेलुकी बेलुकी पनि लाइभ स्ट्रिम पनि गरिरहन्छु, लाइभ स्ट्रिम भन्दा पनि लाइभ आइरहेको हुन्छु म 1 घन्टा जतिचोटि, 1 घन्टा लाइन साइन नआउने, अरे आउने के भन्छ नआउने गऱ्यो भने त्यस्तोहरू हुन्छ भने हुँदैन, किनभने वाइफाईबाट हो, मैले वाइफाई अब लाइनै आएन भने सक्यो। अनि त्यही भएर चाहिँ लाइन आउनु पऱ्यो अलिकति, मेरो फुर्सदले भ्याउनु पऱ्यो अलिकति होइन। त्यो भएर चाहिँ मैले प्रायः जसो बसिरहेकै हुन्छु म, कोही बेला लाइन साइन नहुने अनि घरमै नभएर कहिले केही काम पर्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ अलिकति हुन्न, नत्र भए म प्रायः जसो लाइभ आइरहेको हुन्छु। लाइभ आउने आउनु होला सबैजना, यदि जो हुनुहुन्छ भने झन् ट्याक्क आएर कुरासुरा गर्नुपर्छ।
त्यही हो, गफसफ हान्नुपर्छ। नयाँ नयाँहरूमा जोइन हुनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, राम्रो कुरा हुन्छ। एक्लै कहिले फेरि यत्तिकै बस्ने, जिरो कमेन्ट जिरो भ्युवर्स, टक्क सुत्ने यस्तरी, त्यही भएर गाह्रो छ अहिले। अनि त्यस्तै हो, अरू त के भन्नु र खै बाहिरैबाट देखाउँछु नि त म एकचोटि भ्यू तपाईँहरूलाई चट्ट लगाएर। योपालि मौकै भइसक्यो, मन सम्हाल्न सक्थेँ। चट्ट यस्तो छ है। त्यस्तै छ हजुर। आयो आयो लाइन आयो रे आयो रे आयो रे लाइन आयो रे ढुम्बर गरेर। यसको यहाँ स्पिकर बजाउनु हुन्थ्यो, स्पिकरको चाहिँ यहाँ भाँचिएको छ, चार्ज गर्ने चाहिँ फुट्याएर चाहिँ धेरै गाह्रो भयो। ओभरअल यस्तो छ। यहाँ कपडा खट्टिया खट्टी हो, यहाँ निकाल्ने पनि त्यहीबाट, लगाउने पनि त्यही हो, खाने पनि त्यही हो यहाँ। अरू त्यस्तै छ अब। अनि कतितिर मात्रै भिडियो देखाउनु, यता त छ नि त, हामी यता त पनि देखाइदिनु सक्छौँ छट्ट लाएर। यस्तो हुन्छ यतातिर है त। यो हाम्रो तल घर भयो, यो चाहिँ माथिको घर। यहाँ चाहिँ मान्छेहरूले बस्ने, गोरुहरू बाख्राहरू बाँध्ने हो, खानासाना सबै तल हुन्छ। तल चाहिँ भाउजूहरू हुनुहुन्छ, भाउजू छोराहरू छोरी टक्क लाएर। ल यो नयाँ अलिकति कति तल त माथि देखाइराख्ने कि भ्यू नि, यो पनि हेर्न सक्नुहुन्छ है त चट्ट। ल 6 सेकेन्डको बनाम। So thank you so much watching this video है त। ल सबैजनाले यदि नयाँ सब्सक्राइब हान्नु होला, लाइक हान्नु होला, सेयर चट्ट हानिदिनु होला है त। अब हान्यो भने नहान्यो भने भ्युज त अब आउँदैन, त्यस्तै छ, त्यही पनि मन बुझाउनलाई पनि भनौँ ल।